दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, बङ्गलादेशमा जस्तै अब पनि नेपालमा आन्दोलन छेड्नुपर्छ भन्दै विभिन्न सामाजिक सञ्जालहरूमा टीका टिप्पणी भएपछि नेपालका नेताहरू अतालिएका छन्। 15 वर्षसम्म बङ्गलादेशमा लगातार शासन गरेकी शेख हसिना अन्तत आन्दोलनका कारण प्रधानमन्त्री पदबाट राजीनामा दिएर देशै छोडेर भाग्नु परेको छ। उनी अहिले भारतमा छिन्। करिब एक महिनादेखि आरक्षणको विषयलाई लिएर भइरहेको आन्दोलनले उग्र रूप लिएपछि थेग्न नसक्ने गरी उनी भाग्न बाध्य भएकी हुन्। यता नेपालमा पनि अब भ्रष्टाचारी नेताहरूलाई, देश सक्ने किरा नेताहरूलाई देशबाटै लखट्नु पर्ने र बङ्गलादेशको जस्तै आन्दोलन छेड्नुपर्ने भनेर विभिन्न सामाजिक सञ्जाल तथा समाचार माध्यमहरूमा आइरहेका छन्। हसिना लोकतान्त्रिक पद्धतिबाट सत्तामा आएकी हुन्। उनले सत्ता सम्हाल्नु अघि बङ्गलादेशमा निकै गरिबी थियो। त्यो गरिबीबाट हसिनाले नै देशलाई मुक्त गराएकी थिइन्। एक रिपोर्टका अनुसार उनले करिब 2 करोड जनतालाई गरिबबाट बाहिर ल्याएकी छन्। देशको आर्थिक अवस्था सुधार गर्न पनि उनले उत्तिकै महत्त्वपूर्ण भूमिका गरेकी थिइन्। यहाँसम्म कि आर्थिक अवस्थाको मामिलामा बङ्गलादेशले भारतलाई समेत चुनौती दिन थालेको थियो। तर पछिल्लो समय त्यहाँ अराजकता, भ्रष्टाचार तथा विभिन्न व्यतिथिका कारण जनतामा असन्तुष्टि बढ्दै गइरहेको थियो। हसिना सरकारमाथि त्यहाँका जनताले असन्तुष्टि जनाइरहेका थिए। उनी निरङ्कुश बन्दै गएको भन्दै आलोचना बढ्न थालेको हो। तर त्यसलाई सम्बोधन गर्नुको सट्टा दबाउने प्रयत्नमा उनी लागेकी थिइन्। हसिना सरकारले विपक्षीहरूलाई विभिन्न आरोप लगाएर थुन्न थालेकी थिइन्। सञ्चार माध्यमलाई नियन्त्रणमा लिन थालिएको थियो। जनताबाट आएका विरोधका स्वरहरूलाई दबाउन थालिएको थियो। त्यहाँको अहिलेको आन्दोलन आरक्षणको मात्रै होइन, आरक्षणको मुद्दा लगभग मिलिसकेको थियो। हसिना सरकारमा मौलाएको व्यतिथि नै उनको शासन पतनको मुख्य कारण रहेको जानकारहरूले बताएका छन्। बङ्गलादेशमा भएको आन्दोलन र शेख हसिना नेतृत्वको सरकारको पतनले नेपालमा कस्तो असर पर्ला भनेर टिप्पणी पनि हुन थालेको छ। दर्शकबिन, यता परराष्ट्र मामिलाका विज्ञ जयराज आचार्यले भन्छन्, बङ्गलादेशकै जस्तो अवस्था नेपालमा हुँदैन भनेर भन्न सकिँदैन। अवस्था उस्ताउस्तै छ। आर्थिक र सामाजिक धेरै कुरा मेल खान्छ, तर नेपालमा तत्कालै त्यस प्रकारको आन्दोलन हुनु हुँदैन। उनले भने, बङ्गलादेशले हसिनाकै कार्यकालमा आर्थिक रूपमा राम्रो प्रगति गरेको हो। विकासका काम पनि भएका छन्। यति हुँदाहुँदै पनि त्यहाँका जनता असन्तुष्ट हुनुको मुख्य कारण सुशासनको अभाव नै रहेको थियो, आचार्यले भनेका छन्। हसिनाले आफ्नो शक्तिको आडमा अलोकप्रिय काम गर्न थालेपछि जनतामा असन्तुष्टि बढ्दै गयो। यस्तो अवस्था आएको उनको भनाइरहेको थियो। नेपाली जनतामा पनि असन्तुष्ट बढ्न थालेको आचार्यले बताउँदै राजनीतिक दलका नेताहरूले जनतालाई डेलिभरी दिन नसकेको प्रश्न पार्दै उनले बङ्गलादेशमा जस्तै यहाँ पनि राजनीतिक व्यथिति रहेको बताएका छन्। जनतामा निराश उत्पन्न भएको छ। बेलैमै सम्बोधन नभए त्यो निराशा कुनै पनि बेला विद्रोहमा परिणत हुन सक्ने र बङ्गलादेश जस्तै हुन सक्ने बताइएको छ। दर्शक पनि यता पूर्व राजदूत एवं परराष्ट्र मामिलाका जानकार विजयकान्त कर्णका अनुसार नेपालमा पनि कैयौँ नेता तथा उनीहरूका निकटका व्यक्ति भ्रष्टाचारको काण्डमा मुछिएको बताएका छन्। शीर्ष नेताका आफन्तहरू, उनीहरूका नजिक रहने नेताहरू पनि भ्रष्टाचारमा मुछिएका छन्। कतिपय जेलमा पनि छन्। उनले भने त्यसले जनतामा निराश उत्पन्न भएको छ। बेलैमा सम्बोधन भएन भने त्यो निराश कुनै बेला विद्रोहमा परिणत हुन सक्छ र बङ्गलादेशमा जस्तै हालत हुन सक्छ। भ्रष्टाचारका कारण नेपालको आर्थिक अवस्था दिनदिनै खस्किँदै गइरहेको, गरिबी बढ्दै गइरहेको र बेरोजगारी तथा महँगी बढ्दै गइरहेको कर्णले बताएका छन्। त्यसैले जनतामा छटपटाहट उत्पन्न भएको भन्दै उनले बङ्गलादेशमा पनि यस्तै अवस्था बढेर विद्रोहको रूप लिएको प्रश्न पारेका छन्। दर्शकबिन, यसैबीच लोकतान्त्रिक सरकारमा भएर मात्र हुँदैन, जनतालाई डेलिभरी दिन सकिएन भने जुनसुकै शासनलाई जनताले फ्याँक्न सक्छन् भन्ने पछिल्लो उदाहरण बङ्गलादेशलाई लिन सकिने बताएका छन्। बङ्गलादेशको घटनाक्रमले नेपालमा प्रत्यक्ष प्रभाव तत्काल नपर्ने, तर यहाँका नेताहरूलाई त्यसले एउटा पाठ भने अवश्य सिकाएको उनको भनाइरहेको थियो। बङ्गलादेशको घटना नेपालका नेताहरूलाई सुध्रिने अवसर पनि हो। उनले भने सुध्रिएनन् भने ढिलो चाँडो बङ्गलादेशमै जस्तै हुने बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपालमा यति बेला नेताहरूले जे गरे पनि हुन्छ, सांसदहरूले मन्त्रीहरूले जे गरे पनि हुन्छ, प्रधानमन्त्री जे गरे पनि हुन्छ भन्ने भाष्य निर्माण समेत खडा भइसकेको छ। यसैबीच दर्शक महानुभावहरू, एउटा सानो उदाहरण, 20 सदस्यीय जम्बो मन्त्रीमण्डल बनाएर मधेसका मुख्यमन्त्रीले नयाँ रेकर्ड बनाएको खबर बाहिरिएको छ। मधेस प्रदेशमा 5 जना राज्यमन्त्री थपिएका छन्। यो सँगै मधेस सरकारमा अहिलेसम्मकै जम्बो मन्त्रीमण्डल बनेको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले मंगलबार नेपाली काङ्ग्रेसका दुई, नेकपा एमाले, जनमत पार्टी र लोसपाबाट एक एक राज्यमन्त्री थप गरेका छन्। यो सँगै नयाँ रेकर्ड बनेको हो। 12 मन्त्रालय रहेको मधेसमा यसअघि मुख्यमन्त्री सहित 12 मन्त्री र 3 राज्यमन्त्री नियुक्त भएका थिए। मंगलबार 5 राज्यमन्त्री थपिएपछि 20 सदस्यीय मन्त्रीमण्डल बनेको प्रदेश प्रमुख कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नवनियुक्त राज्यमन्त्रीहरूले पनि शपथ पनि लिइसकेका छन्। मधेसमा सीके राउत नेतृत्वको जनमत पार्टी नेतृत्वमा सरकार छ। यो सरकारलाई काङ्ग्रेस, नेकपा एमाले र लोसपाले समर्थन गर्दै सरकारमा सहभागी भएका थिए। जनमतको नेतृत्वमा रहेको मधेस सरकारमा अहिलेसम्मकै ठूलो मन्त्रीमण्डल बनेको हो। जनमतका सांसद सिंह गत जेठ 25 गते मुख्यमन्त्री बनेका थिए। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसले पहिलो पटक निकै कडा झड्का दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसले भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्याद स्वीकार्य छैन, अर्थात् 5 वर्षपछि भ्रष्टाचार गरेको जतिसुकै ठुलो भ्रष्टाचार गरे तापनि केपी शर्मा ओलीले अर्थात् माफी पाउनु भन्ने सरकारले कदम चाल्न थालेको थियो। तर नेपाली काङ्ग्रेसले दर्शक महानुभावहरू यसलाई नस्वीकार गरेपछि केपी शर्मा ओली झस्किएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकबारे छलफल थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बोलाइएको छलफलमा सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसदहरूले भ्रष्टाचार मुद्दामा छानबिनका लागि 5 वर्षे समयसीमा हदम्याद राख्नै नसकिने सङ्केत गरेका छन्। यो विधेयक प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकाल 6 माघ 2076मा संसदमा दर्ता भएको थियो। प्रधानमन्त्री ओलीले त्यही दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तेस्रो संशोधन विधेयक राष्ट्रिय सभामा दर्ता गराएका थिए। दुवै विधेयकमा भ्रष्टाचार जन्य कसुरमा मुद्दा चलाउने हद म्याद थाहा पाएको मितिले 5 वर्ष हुने प्रस्तावित व्यवस्था छ, जबकि भ्रष्टाचार निवारण ऐन 2049मा भ्रष्टाचारको आरोपमा मुद्दा चलाउन हदम्यादको व्यवस्था छैन। ऐनको दफा 45मा अवकाश प्राप्त व्यक्ति उप मुद्दा चलाउन सकिने व्यवस्था रहेको छ। नेपाली काङ्ग्रेसले 5 वर्ष हदम्याद राख्न नहुने मत राखेको थियो, तर राष्ट्रिय सभाले 27 चैत 2079मा बहुमतले पारित गरेको दुवै विधेयकमा पनि 5 वर्ष हदम्याद कायम रहेको छ। राष्ट्रिय सभाबाट पास भएर आएको भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि मंगलबार राज्य व्यवस्था समितिले थालेको छलफलको सुरु गरेकै दिन काङ्ग्रेस सांसदहरूले 5 वर्ष हदम्यादबारे प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले प्रचलित ऐनमा जति बेला पनि भ्रष्टाचारको छानबिन हुन सक्ने व्यवस्था रहेको स्मरण गरेका छन्। तर केपी शर्मा ओलीले भ्रष्टाचार गरेको तथा मुद्दा चलेको 5 वर्षसम्म मात्रै त्यसलाई वैध मानिने अर्थात् त्यसले काम गर्ने भनेका थिए। अहिले भ्रष्टाचार भएको थाहा भएको 5 वर्षभित्र छानबिन भए भयो भए भयो, अन्यथा नगर्ने भन्ने ढङ्गले आएको छ। उनले भन्ने भ्रष्टाचार निवारणलाई प्रभावकारी बनाउने हो भने यस्तो हदम्याद राख्ने विषय उचित हुन्छ कि हुँदैन भन्ने उनको प्रश्न रहेको छ। दर्शक महानुभावहरू, नेपालका नेताहरूले पावर, सत्ता, पदमा गएपछि जे पनि गरे हुन्छ भन्ने भाष्य निर्माण भएपछि नेपाली जनताहरू पनि आजित हुँदै गएका हुन्। दर्शक पनि यता भने बङ्गलादेश, श्रीलङ्का लगायत देशमा भइरहेका राजनीतिक घटनाक्रम र उथलपुथलले नेपालका राजनीतिक दल र सरकारले के पाठ सिक्नुपर्दछ भन्ने चौतर्फी आवाज उठेको छ। यसैबीच प्रश्न गर्दा सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेस तथा प्रतिपक्षी दल माओवादी केन्द्रका नेताहरूले बङ्गलादेश घटना स्वाभाविक नभएको भन्दै त्यस घटनाबाट बिउझेर जनताका आवश्यकता, माग र आवाजलाई नजरअन्दाज नगरी सम्बोधन गर्नुपर्नेमा जोड दिएका थिए।
सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले शासन सञ्चालन गरिरहेका दल र तिनका नेताहरूले आफूले गरिरहेका कामबारे जनस्तरबाट आएका प्रक्रिया र टिप्पणीलाई ध्यान दिन सक्नुपर्ने बताएका थिए। साथै उनी जियोपोलिटिक्स सेन्सिटिभिटीलाई पनि अन्त्य गरी अत्यन्त गम्भीर रूपमा बुझ्नुपर्ने चुनौती थपिएको बताएका थिए। शासन सञ्चालन गरिरहँदा आफूले गरिरहेका काममा आएका टिप्पणी र प्रतिक्रियाहरूमा पनि ध्यान दिनुपर्ने भन्ने यस घटनाबाट बुझ्नुपर्ने बताएका थिए। नेता पोखरेलले भने आजको अवस्थामा जियोपोलिटिक्स सेन्सिटिभ पनि अत्यन्त गम्भीर रूपमा उठ्ने गरेको छ, जसको यथोचित हिसाबले सम्बोधन गर्न सकिएन भने समस्या उत्पादन हुन सक्ने देखिएको छ उनले बताएका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले बङ्गलादेशमा आन्तरिक र बाह्य दुवै कारणले पछिल्लो परिस्थिति निम्तिएको हुन सक्ने बताएका छन्। पछिल्लो घटनाक्रमको रूप भए पनि त्यसको सारभित्र अनेक पाटा र पक्ष रहेको हुन सक्ने गुरुङको बुझाइरहेको छ। बङ्गलादेशको सत्ता परिवर्तन अहिलेको रूपमा प्रकट भए पनि त्यसको प्रक्रिया रातारात नभई लामो समयको तयारी हुन सक्ने उनले बताएका छन्। गुरुङले भने यो घटनाक्रम तत्कालको अभिव्यक्तिको रूपमा मात्र भयो। रूपको एउटा पक्ष अभिव्यक्तिका रूपमा आए तापनि हामीले त्यो मात्र समातेर हुँदैन उनले भनेका छन्। गुरुङले घटनाक्रमका अन्यर्थ केलाउनु पर्ने बताउँदै सोसियल इकोनोमी र राजनीतिक फ्याक्टहरू पनि केलाउनु पर्ने बताएका छन्। त्यसैले सबै पार्टी पटापक्षको गम्भीरपूर्वक अध्ययन गर्नुपर्दछ, जबकि रूपलाई मात्र समातेर यही हो हुन्छ भन्नु उपयुक्त नहुने उनले बताएका छन्। गुरुङले यो घटनासँग अमेरिकी कम्पनीले त्यहाँ गरेको लगानीलाई समेत जोडेको विश्लेषण थालेका हुन्। अमेरिकाको जर्ज सोरोस कम्पनीले ठूलो परिणाम ओपन सोसाइटीको तर्फबाट अरबौं लगानी विश्वविद्यालय मिडिया लगायतमा गरेको बताइएको छ। उनले भने सेनामा र एक राजनीतिक दलमा समेत लगानी गरेको बुझिएको बताइएका थिए। यता नेपाली काङ्ग्रेसका नेता डाक्टर नारायण खड्काले जनतामा बढेको निराशा चिर्न नसके नेपाल पनि त्यो परिस्थिति भोग्नुपर्ने अवस्था नआउला भन्न नसकिने बताएका थिए। यसैबीच बङ्गलादेश, श्रीलङ्का जस्ता हाम्रा नजिकका छिमेकी देशमा भइरहेको राजनीतिक उथलपुथल, परिवर्तन वा विद्रोहबाट हामी सचेत हुनुपर्ने पूर्व परराष्ट्र मन्त्री समेत रहेका नारायण खड्काले भनेका थिए। खास गरी अहिले सरकारमा भएका र सरकारमा जाने सम्भावना भएका दलहरूले यो कुरा बुझ्न जरुरी रहेको उनको भनाइरहेको हो। सामाजिक सञ्जाल र या युट्युबहरूमा आएका सबै विषयलाई हामीले अन्डरमाइन्ड नगरौँ। अहिले शक्ति राष्ट्रहरूको चलायमान र प्रतिस्पर्धा जे छ त्यसले पनि कतिपय घटनालाई मलजल गरिरहेको हुन सक्छ। खड्काले भने सरकार वा नेतृत्वमा बसिरहेकाहरूले के काम गरिरहेका छन् वा छैनन्, शासकहरू कति निस्वार्थ काम गरिरहेका छन् कि स्वार्थमा काम गरिरहेका छन् भन्ने कुरा सचेत हुनुपर्ने उनले बताएका छन्। यता भने बङ्गलादेश घटनाको धेरै कुरा त थाहा छैन, तर जुन ढङ्गले त्यहाँ जे घटना भयो त्यो स्वाभाविक छैन भन्दै नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलले बताएका छन्। यसैबीच केही महिना अघि मात्र दुई तिहाई बहुमत ल्याएको सरकार हट्न बाध्य भयो भने सरकार प्रमुखले देश नै छोड्नुपर्ने अवस्था आयो। यसमा दुईवटा कुरा छन् जस्तो लाग्दछ। उनले भने शासन सञ्चालन गरिरहँदा आफूले गरिरहेका काममा आएका टीका टिप्पणी र प्रतिक्रियामा पनि ध्यान दिनुपर्ने अवस्था रहेको बताएका छन्। दर्शक महानुभावहरू, बङ्गलादेशको घटनाबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यता भने नीतिगत भ्रष्टाचार गरेको आरोप खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थात् भ्रष्टाचारी सांसद तथा भ्रष्टाचारी मन्त्रीहरू नै नियुक्त गरेको भनेर आरोप खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारबारे सफाई दिएका छन्। भ्रष्टाचार गर्नेको अनुहार नहेर्ने प्रधानमन्त्री ओलीले प्रतिबद्धता जनाउँदै चित्रगुप्तलाई पनि स्वर्गमा गएर जवाब दिन तयार रहेको बताएका छन्। मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिन, भ्रष्टाचार सहँदा पनि छैन। मेरो नजिक नजर बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो। राजनीतिको कुरामा कुरा उठाउनु होला तथा हिलो छ्याप्ने छुट्टै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीको अदालतमा मात्र होइन, चित्रगुप्तका अगाडि पनि म जवाब दिन सक्छु। मलाई ध्यान आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन। राज्यको सम्पत्ति अपचलन गरेर आफ्नो बनाउन मेरो नैतिकताले पनि नदिने नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा केपी शर्मा ओलीले भ्रष्टाचार गर्दैन, चित्रगुप्तलाई पनि दिन्छु भन्दै भनेको दिएको अभिव्यक्तिमा विभिन्न रियाक्टहरू आएका छन्। कतिपयले हास्यास्पद त कतिपयले सही कुरा भनेका छन्। एमाले काङ्ग्रेस सहकार्य भागबण्डाका लागि होइन, सङ्कट समाधानका लागि हो भन्दै केपी शर्मा ओलीले बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीयताको कार्यान्वयन, सुशासन कायम, जनतामा सेवा प्रवाह र निराशा चिर्नका लागि दुई ठूला दलबीच सरकार सञ्चालनको सहकार्य भएको स्पष्ट पारेका थिए। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा हिजो बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री बहादुर सिंह लामा र मन्त्रीहरूसँग भएको छलफलमा प्रधानमन्त्री ओलीले सङ्घीयतासँगै प्रदेशको औचित्य र जनताको विकासको चाहनालाई पूरा गर्ने अभिभाराप्रति ध्यान दिन आग्रह गरेका छन्। देशको विषम परिस्थिति आत्मसात गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता समीकरण भएको हो। यो समीकरण भागबण्डा र नियुक्तिका लागि भने भएको होइन, प्रधानमन्त्री ओलीले भने। देशमा राणा शासन र पञ्चायतको आन्दोलनदेखि सशस्त्र सङ्घर्षको सही व्यवस्थापन, गणतन्त्र र सङ्घीयताका लागि यी दुई ठूला दल मिलेरै देशको सङ्कट समाधान भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, हिजो एकै दिन सेयर बजारमा निकै ठूलो गिरावट आएको छ। सांसदमा पनि सेयर बजारबारे आवाज उठेपछि यस्तो भएको बताइएको छ। दुई सांसदको बलिले बजार 145 अङ्क घटेको हो भनेर प्रश्न उठ्न थालेको छ। बजार बढ्नु घट्नु यसको सुन्दर पक्ष हो, तर मङ्गलबारको गिरावटलाई कतिपय लगानीकर्ताहरूले सोमबार दुई सांसदले सांसदमा दिएको अभिव्यक्तिलाई कारक ठानेका छन्। मङ्गलबार सेयर बजारमा भारी अङ्कको गिरावट आएको हो। अघिल्लो दिनसम्म उत्साह थपिएको बजार मङ्गलबार एकै दिन 145 अङ्क अर्थात् 5.18% घट्नुका कारण बारे धेरै जिज्ञासा बढिरहेको छ। बजार घट्नु बढ्नु यसको सुन्दर पक्ष हो, तर आजको हिजोको गिरावटलाई कतिपय लगानीकर्ताले सोमबार दुई सांसदले सांसदमा दिएको अभिव्यक्तिलाई कारक ठानेका छन्। बजार धेरै नै बढिसकेपछि करेक्सन आउनु स्वाभाविक हो, तर सोमबार दुई सांसदले भनेका विषयलाई लिएर लगानीकर्ताले सामाजिक सञ्जालमा तीव्र आलोचना गरिरहेका छन्। पूर्व अर्थमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सांसद प्रकाश शरण महत र स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सोमबार सांसदमा सेयर बजारको अहिलेको वृद्धि अस्वाभाविक भएको भन्दै नकारात्मक टिप्पणी दिएका थिए। यही कारण मङ्गलबार सेयर बजारमा असर परेको जानकारीले बताएका छन्। तर सेयर बजारबारे दुई सांसदले कुनै खेलाडीको स्वार्थ पूरा गराउन खोजेको आरोप समेत लगाइएको छ। हिजो बजारमा लगानीकर्ताले 15-16 खर्ब गुमाउँदा ती सांसद कहाँ थिए? उनीहरूले नीतिगत सुधारका लागि केही बोले? बजारबारे जानकार तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद हरि ढकालले प्रश्न गरेका थिए। महतले आफू अर्थमन्त्री भएका बेलामा बजार सामान्य बढ्दा पनि जस लिएर सार्वजनिक अभिव्यक्ति समेत दिएका थिए, तर उनले नै सोमबार सांसदमा बोलेको भनाई बजार बढेको जस अर्कै अर्थमन्त्रीले पाउने भएकाले रिस पोख्ने मात्रै गरेको ढकालले टिप्पणी गरेका थिए। दर्शकबिन, यता भने अर्का सांसद अमरेश कुमारले बजार घटाएर सेयर किन्न खोज्ने कुनै खेलाडी भाषा सांसदमा बोलेको ढकालको आरोप रहेको छ। यसैबीच अमरेशजी सेयर बजारका विषयबारे जानकार पनि होइनन्। उनलाई कुनै खेलाडीले चिरकटो थमाइदियो, त्यहाँ लेखेका कुरा पढे। ढकालले भने धेरै अङ्क लगातार बढेकाले बजारको यो करेक्सनलाई लगानीकर्ताले सामान्य बुझ्नुपर्ने उनको भनाइरहेको छ। बजारमा यदि गैर जिम्मेवार कार्य भए त्यसका लागि नियामक निकाय धितोपत्र बोर्ड रहेको ढकालले बताएका छन्। बजार घट्दा कुनै सांसदलाई चासो छैन, तर बढ्दा ती सांसदलाई ज्वरो आउँछ, यसरी लगानीको वातावरण बन्छ उनले भनेका थिए। मौद्रिक नीतिमा गरिएको सहजताले बजारले गति लिएका कारण कसैले कर्नरिङ भनेर टिप्पणी गर्नु गलत रहेको ढकालले बताएका थिए। मौद्रिक नीति मार्फत जुन नीतिगत सहजता गरियो यही कारण बजार बढेको हो। हिजो नीतिगत असहज हुँदा जसरी घट्यो, आज सहज हुँदा त्यसरी नै बढ्नु स्वाभाविक भएको ढकालले बताएका थिए। सेयर लगानीकर्ता तथा प्राविधिक जानकार सुभाष चन्द्र ढुङ्गानाले बजार विगतमा लगातार ठूलो अङ्कले बढेकाले करेक्सन पनि ठुलै देखिएको बताएका छन्।
दर्शकबिन, यसैबीच यता बङ्गलादेशको आन्दोलनको असर अन्यलमा नेपालको 40 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता परेको छ। नेपालको मित्र राष्ट्र बङ्गलादेशमा भएको पछिल्लो राजनैतिक घटनाक्रमले नेपाल बङ्गलादेशबीच हुने भनिएको विद्युत बिक्री सम्झौता PSA थप अन्यलमा परेको छ। सेनाका सन्तानलाई सरकारी जागिरमा दिएको कोटा आरक्षण विरुद्ध जारी आन्दोलनका कारण त्यहाँकी प्रधानमन्त्री शेख हसिनाले सोमबार पदबाट राजीनामा दिई आफ्नो देश छोडेर भारत प्रवेश गरेकी थिइन्। त्यस लगतै बङ्गलादेशको सेनाले सत्ता कब्जा गरेको हो भने सेनाले अन्तरिम सरकार बनाउने भने तापनि आन्दोलनमा रहेका विद्यार्थीहरूले सहमति जनाएका छैनन्। आन्दोलन पक्षले अर्थशास्त्री मोहम्मद युनुसलाई प्रमुख सल्लाहकारको रूपमा अन्तरिम सरकारको नेतृत्व दिन माग गरेको समाचार बीबीसी नेपालले प्रकाशन गरेको छ। अब अन्तरिम सरकारले चुनाव गराएपछि र आन्दोलनरत पक्षको माग पूरा भएपछि मात्रै बङ्गलादेशको आन्दोलन साम्य हुने देखिन्छ। तर त्यसको असर नेपाल र बङ्गलादेशबीच हुने भनिएको विद्युत बिक्री सम्झौतामा पनि परेको छ। उक्त सम्झौता अन्यलमा परेको ऊर्जा मन्त्रालयका अधिकारीहरूले बताएका छन्। नेपालले बङ्गलादेशलाई 40 मेगावाट विद्युत बिक्री गर्दैछ। दर्शक महानुभावहरू, यसैबीच दुवै देशले यस सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्न सबै तयारी पूरा गरिसकेका छन्। सबै प्रक्रिया पूरा भइसकेकाले गत साउन 13 गते नै भारतलाई समेत समावेश गरेर काठमाडौँमा त्रिपक्षीय सम्झौता हस्ताक्षर गर्ने भनिएको थियो। अन्तत त्यो अन्यलमा परेको छ। दर्शकबिन, यसैबीच यता ऋण लागेको भन्दै वडाध्यक्ष वैदेशिक रोजगारीमा पुगेका छन्। 2079को स्थानीय चुनाव अघि कार्यालय सहयोगी रहेका चन्द्रबहादुर गुरुङ चुनावपछि सोही वडाको अध्यक्ष बनेका थिए। दाङको राप्ती गाउँपालिका 8 को वडाध्यक्ष सम्हालेको 3 वर्ष नपुग्दै उनी रोजगारीका लागि विदेश गएका छन्। वडा सदस्य चम्पा पुनलाई साउन 17 गते कार्यवाहक अध्यक्षको जिम्मेवारी दिँदै गुरुङ बेलायत गएका हुन्। कार्यवाहक दिएको पत्रमा उनले विशेष कामले विदेश जान लागेको उल्लेख गरेको भए पनि कहिलेसम्म भनेर खुलाएका छैनन्। परिवारले दिएको जानकारी अनुसार ऋण बढेपछि उनी बेलायत गएका हुन्। स्थानीय तहको चुनावी खर्च र बिरामी आमालाई उपचार गर्दा ऋण लागेको उनको परिवारले जानकारी दिएको छ। ऋणको ब्याज बढेर 50 लाखको हाराहारी पुग्न थालेपछि गुरुङ साउन 20 गते बेलायत उडेका हुन्। र राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टका अनुसार वडाध्यक्ष गुरुङ विदेश गएको बारे पालिकालाई औपचारिक पत्रबाट जानकारी गराइएको छैन। यसैबीच गाउँपालिकाका अध्यक्ष विष्टले उनी विदेश जान लागेको हल्ला पहिले नै सुनेको थिए। साउन 16 गतेको कार्यपालिका बैठकमा अध्यक्ष विष्टले त्यसबारे वडा अध्यक्ष गुरुङसँग सोधेका पनि थिए। घरायसी ऋण धेरै छ, ऋण तिर्न बाहिर जान लागेको कुरा भन्नुभएको थियो। विष्टले भने हामीले आफ्नो कार्यकाल पूरा गरेर जान सम्झाएका थियौँ। पछि उहाँ विदेश गएको खबर पायौँ। परिवारका अनुसार गुरुङ सिजनल भिसामा बेलायत गएका छन्। उनले 5-6 महिनापछि आफू फर्किने बताएका छन्। गुरुङको श्रीमती र 2 छोरा छन्, एउटा 12 कक्षामा र अर्को 8 कक्षामा पढ्दछन्। दर्शक महानुभावहरू, उनी पहिले वैदेशिक रोजगारीका लागि खाडी मुलुक पनि गएका थिए। 3 वर्ष साउदी अरब र मलेसियामा बसेर घर फर्किएका थिए। त्यसपछि फेरि विदेश नै जाने तयारीमा थिए। तर अघिल्लो कार्यकालका वडाध्यक्ष गोकर्णबहादुर राणा मगरले वडा कार्यालयमा सहयोगीको रूपमा काम गर्न बोलाएका थिए। गाउँघरमा रोजगारी नभेटिएपछि म फेरि विदेश जाने तयारीमा थिएँ। उनले 2079 सालमा चुनाव जितेपछि वडाध्यक्ष गुरुङले भनेका थिए। अध्यक्षज्यूले बोलाएर सहयोगीको काम दिएपछि विदेश नगई यहीँ बसेको उनले बताएका थिए। दर्शकबिन, यसैबीच यता कावा वुमन्स नेसनल लिग फाइनलमा आज नेपाल र भारत भिड्ने भएका छन्। Nepal CAVA women's national league भलिबलको फाइनलमा प्रवेश गरेको छ। दशरथ रङ्गशाला कबड हलमा मङ्गलबार भएको उक्त खेलमा नेपालले इरानलाई 25-21, 28-26 र 25-20 पराजित गरेको हो। यसअघि लिग चरणमा इरानले नेपाललाई 5 सेटमा हराएको थियो। नेपालले बुधबार फाइनलमा भारतसँग खेल्ने भएको छ। शनिबार नेपालले भारत विरुद्ध ऐतिहासिक जित हात पारेको थियो। मङ्गलबार भएको इरानसँगको खेलमा नेपालले सोझो सेटमा खेल जिते पनि खेल प्रतिस्पर्धात्मक रहेको थियो। नेपालकी कप्तान अरुणा सिंहले मङ्गलबारको लय कायम राख्दै फाइनलमा भारतलाई हराउने विश्वास व्यक्त गरेकी छन्। इरान विरुद्ध उच्च मनोबलका साथ खेलेको सोझो सेटमा जित हासिल गर्न सफल भयौँ। फाइनलमा आजका खेलमा भएका गल्ती सुधार गरेर खेल्नेछौँ, उनले भनिन्।
कप्तान अरुणाले दर्शकका साथले पनि खेल जित्न सहयोग पुर्याएको र फाइनलमा पनि घरेलु दर्शकहरूको यस्तै साथ अपेक्षा रहेको बताएकी थिए। नेपालका प्रशिक्षक जगदीश भट्टले खेलाडीहरूको क्षमता र आत्मविश्वासले इरानसँग सोझो सेटमा जित्न सफल भएको बताएका छन्। उनले भने, हामीले इरानी टिमको कमजोरी केलाएका थियौँ, सोही अनुरूप रणनीति पनि बनायौँ। आज हामीले खेलाडीको स्थान परिवर्तन गरेर खेल्यौँ। भारत विरुद्धको फाइनलमा पनि रणनीतिक तयार पारेका छौँ। आशा छ हामी उपाधि जित्नेछौँ भनिएको छ। दर्शकवृन्द, यसैबीच यता विपदका घटनामा परी हिजो मात्रै देशका विभिन्न जिल्लामा 11 जनाको मृत्यु भएको छ। यो सँगै अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 165 जनाको मृत्यु भएको छ। हिजो बागलुङ र गुल्मीमा बाढी मानवीय क्षति भएको प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्। बाढी पहिरो लगायत विपदमा परी काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 25, मध्य प्रदेशमा 6, बागमती प्रदेशमा 30, गण्डकी प्रदेशमा 50, लुम्बिनी प्रदेशमा 33, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 10 जनाको मृत्यु भएको बताइएको छ। प्रहरीले यस्तो जानकारी दिएको हो। विपदमा परी आजसम्म 198 जना घाइते भएका छन् भने 151 जना बेपत्ता भएका छन्। प्रहरी प्रवक्ता कार्कीले हिजो मात्रै थप 4 जना बेपत्ता भएको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, हिजो मात्रै मनसुनजन्य विपदमा एकै दिन 11 जनाको मृत्यु भएको छ। मृतकको सङ्ख्या 165 पुगेको छ। दर्शक महानुभावहरू, यो सबै नेपाली जनताहरूको सुख दुःख नदेखेर नेपालका नेताहरूले कुर्सीको लागि मरिहत्ते गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? ओली उपस्थित भएको समितिको बैठकमा प्रचण्ड अनुपस्थित भएका छन्, यसबारे पनि टिप्पणी गर्नुहोला। अब सरकार बनाउने र भत्काउने खेलमा नलाग्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। बङ्गलादेशमा निकै ठुलो आन्दोलन चर्किएको छ।